दर्शकबिन, नारायणगढ बुटोल सडक खण्डमा बाढीका कारण फेरि आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ।
सातजना आठजना एकजनाले नातिकन जाऊ नातिक।
बिहिबार बेलुकी एकतर्फी खुलेको सडक रातिदेखि पुनः दुईतर्फी बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ। प्रहरीका अनुसार विनय खोलामा आएको बाढीले डाइभर्सन सहित काठमाडौँबाट नेपालगञ्ज जाँदै गरेको एक यात्रुवाहक बसलाई समेत बगाएको हो। तर बस धेरै नबगेको र सबै यात्रुको सकुशल उद्धार गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दाउन्ने र दुम्कीबास क्षेत्र आसपास वर्षा भएपछि सडक हिलो र चिप्लो हुने समस्या देखिन थालेपछि प्रहरीले यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। पूर्वबाट पश्चिम गइरहेका सवारी साधनलाई नारायणगढ मुगलिन पोखरा स्याङ्जा बुटोल मार्ग र काठमाडौँबाट पश्चिम गइरहेका गाडीलाई मुगलिन पोखरा स्याङ्जा बुटोल मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। त्यस्तै पश्चिमबाट पूर्व आउने गाडीले बुटोल स्याङ्जा पोखरा मुगलिन मार्ग र साना सवारी साधनले अवस्था हेरी कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट पिपलडाँडा सडकको प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ।
मान्छे तल एकजना दुईजना तिनजना चारजना पाँचजना सातजना आठजना एकजनाले नातिकन जाऊ नातिकन। सब रोथेन, यस्तो नमजा लाग्यो नि सर। सब रोथेन।
मैले भने नि यो एक मिस्टेक हो, ग्याप दिएको यो गाडी यसरी बसेको मात्रै
ए बस्नु नै हाम्रो लक्की हो के? लक्की हो, भगवान्ले बचाएको।
पछाडिबाट धक्का लाग्यो पानीले, एक त टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन। त्यसले गर्दा त यहाँ जान्छ, नेपाल जान्छ, यहाँ जान्छ, जान्न रे यहाँ।